Morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछि अहिले बजेको छ बिहानको 4। सो म चाहिँ उठिसकिसकेँ होइन, म अनि मेरो भाइ उठिसकिसकेँ। अनि मैले चाहिँ मेरो भाइलाई यहाँनिर चिया र चिउरा ल्याइदिएर माथि छतमा आएको छु होइन। सो अब मेरो भाइ पनि एकैछिनमा आउँछ होइन। अनि आज चाहिँ मेरो वाटर फास्टिङको डे 2। सो मैले चाहिँ एकदमै इन्जोय फिल गरिरहेको छु, एकदमै मतलब कस्तो हलुका ज्यान भएको छ कि साँच्चै भन्नुपर्दा मलाई त्यस्तो भोक जस्तो यताउता त्यस्तो केही पनि फिल भएको छैन होइन। सो हामी चाहिँ यहाँनिर यत्तिकै वाक गर्नलाई निस्केको होइन, एभ्री डे गर्छौँ तर आज चाहिँ मैले भिडियो बनाइदिएको। सपना पनि अनि राम्रो देखेन नि त, कस्तो कस्तो बाङ्गो रोटीको सपना देख्यो। सो त्यही भएर अन्त चाहिँ म चाहिँ हतार हतार बिउजिहालिदिएको क्या। अनि भाइलाई चिया बनाइदिएँ, चिया बनाइदिएर अनि त्यहाँ चाहिँ यहाँ भाइ चाहिँ निकाल्दैछु। मेरो भाइ पनि छतै आउने रे नि त। सो त्यही भएर अनि मेरो बहिनी चाहिँ सुतिरहेछ, मेरो बहिनी अनि एकजना यतापट्टिको साथी भन्दा पनि दिदी हो होइन, सुतिरहेको छ ऊ चाहिँ होइन। उसको चाहिँ बिचरा यहाँनिर रुममा दिदी भेनाहरू आउनु भएको छ नि त। अनि त्यही भएर उसलाई चाहिँ समस्या भएर कि अनि मैले मेरो रुममा आऊ भनेर भनेको थिएँ कि, अनि ऊ मेरै रुममा आएर सुतिराख्नु भएको छ एक दुई दिनदेखि। अनि मेरो बहिनी र ऊ चाहिँ सुतिरहेको छ, म चाहिँ छतमा होइन। मेरो भाइ पनि आउँछ, मेरो भाइ बिचरा बिहानै उठेर पढ्छ नि त। अनि मेरो भाइको पनि बिहानदेखि क्लास छ होइन। अनि यस्तो नि त फेरि बिहानैदेखि पढ्यो भने अब दिमागमा पनि घुस्छ नि त। सो त्यही भएर मैले हेर्दा चाहिँ उज्यालो भइसक्यो। यहाँ हेर्नु त, म तपाईँहरूलाई क्यामेरामा देखाउँदै गर्छु है। उज्यालो हुन आँटिसक्यो कि, हेर्नु न। ए चारैतिर हेर्नु त कस्तो धेरै, ऊ त्यहाँ हेर्नु जुन है, उज्यालै हुन आँटिसकिसक्यो क्या। म छतमा आएर घुम्दा घुम्दै घुम्दा घुम्दै अघि नै मैले भिडियो बनाऊँ कि भनेर सोचेको होइन, फेरि के भयो थाहा छ, पुरै क्या ऊ कालो रहेछ होइन। अनि त्यति कालोमा त के बनाउनु, अनि त्योभन्दा बरु अलिकति उज्यालो हुन थालेपछि बनाइन्छु भनेर के। ऊ त्यहाँनिर छ। ल मेरो भाइ चाहिँ आयो होइन, यहाँनिर अलिअलि यसो त्यसो त देखिँदैछ, प्रोपर त देखिँदैन नि त, अलिअलि देखिँदैछ। उज्यालो सुरु भइसक्यो अब। ल ऊ पनि चिया खाँदैछ, ऊ पनि चिया नास्ता खाएर अनि त्यसपछि ऊ पनि क्लास जाने हो। क्लास गरेर उतै उतै उसको चाहिँ अफिस छ होइन, उतै उतै ऊ चाहिँ अफिसतिर जान्छ होइन। अनि आज चाहिँ के मेरो मम्मीले घरदेखि, पापा मम्मीले घरदेखि के के सामानहरू पठाइदिँदै हुनुहुन्छ कि, जे होस् हामीहरूले कोदोको पिठो मनपर्छ यताउति भनेको थियौँ कि। अनि त्यसपछि पापा र मम्मीले सामान पठाइदिँदै हुनुहुन्छ होइन। अनि त्यो चाहिँ अहिले गुङ्गो लिन जानुपर्ने छ कि बस पार्कमा। अहिले 6 बजी गाडी चाहिँ आइपुग्छ भनेर भनेको छ होइन। तर अब कतिखेर हुन्छ अहिले हामीहरू जान्छौँ लिन होइन। आजकल तिम्रो क्लास सरेको अरे भाइ, कति बजेदेखि?
अँ 7 बजीदेखि 8, 8:30सम्म।
ए अनि उसमा चाहिँ कसले खोल्छ त?
पख।
अँ कसले, तिमीले आफै? रबिनहरू आउँदैन कोही पनि? ए ठिकै हो त। ल साथीहरू यहाँ हेर्नु है त, हेर्दा हेर्दै हामीहरू यहाँ हुँदा हुँदै उज्यालो भइसकिसक्यो। टाइम कति छिटो जान्छ।
हिजो चाहिँ खोलेको थियो
अँ
तर मैले तातो बाबु आउनु भएको
कानहरू लग्यो अपरेसनको लागि।
आर्मीको मेडिकलमा।
यहाँ हेर्नु है, त्यस्तो कालोमा हामी आएको है, सेतो भइसकिसक्यो। ऊ त्यहाँनिर जुन छ, ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँनिर जुन, त्यो पनि हाफ छ। ए त्यसरी देखाउनु हुँदैन रे नि त, कान काट्छ अरे भनेको सुनेको होइन। यता माथिको छतमा पनि हामीले चढ्न सक्छौँ होइन, तर हामी चाहिँ नचढेको, नजाऊ है भाइ फेरि त्यो चिया उयोहरू खाऊ होइन। यहाँ हेर्नु, मैले चाहिँ यहाँनिर उसलाई चिउरा अलिअलि देखिँदैछ रहेछ कचौरामा होइन, यहाँनिर चिउरा अनि यहाँनिर चिया कप मात्रै देखिँदैछ ल्याइदिएको होइन। मलाई चाहिँ पर्सनली चिया त्यति धेरै मन पर्दैन, मैले अगाडि पनि कतिचोटि भनिसकिसकेँ है। मलाई चाहिँ कफी सफीहरू मनपर्छ होइन, तर म एकछिनमा अब पानी नै पिउँछु। अघि नै तातो पानी मैले अलिकति खाइसकिसकेँ होइन। अनि त्यसपछि अब झरेर चाहिँ म बिटरुट जुस बनाउँछु, अनि त्यसपछि बिटरुट जुस बनाएर खाने हो। आइया प्रभु,
मेरो व्हाइट टी-सर्ट दिनुपर्छ, व्हाइटवाला।
यो पनि धुनुपर्ने थियो।
ऊ त्यो पेन
यस्तो फोहोर भयो।
अनि अर्को कालो उयो हुडी धोइदिएको छ त, त्यो कालो हुडी लगाएर जाऊ न, त्यो कालो हुडी धोइदियो हो त। उसलाई चाहिँ होइन साथीहरू जहिले व्हाइट मन पर्दछ, जहिले व्हाइट लुगा त क्या लगाएर यति फोहोर बनाउने कि। अनि त्यो ब्ल्याक हुडीहरू छ, अरू अरू लुगाहरू छ है, त्यो चाहिँ कहिले लाउँदैन के। त्यो ब्ल्याक हुडी छ त्यो लगाएर जाऊ। मेरो बहिनीले चाहिँ सर्ट धोएर सुकाएको रहेछ हिजो, अब यहीँ पुरै देखिन थालिसकिसक्यो। ल त्यस्तो अन्धकारमा आएको हामीहरू हेर्नु त उज्यालो कति भइसकिसक्यो। अनि आज चाहिँ पानी पनि भर्नुपर्ने छ नि त, एका बिहानै पानी आउँछ साथीहरू होइन। पानी चाहिँ यहाँ मुनि आउँछ, ऊ त्यहाँ मुनि आउन पनि थालिसकिसकेको छ होइन, एका बिहानै होइन आउन थालिसकिसकेको छ। आज चाहिँ म चाहिँ पानी पनि भर्नुपर्ने छ थोरै थोरै होइन। पालै नपाइने कि साथीहरू, पालै नपाइने, यति धेरै भर्छ कि पालै नपाइने कि। ल उज्यालो चाहिँ भइसकिसक्यो, हामी त्यतिखेर त आएको मान्छे है, उज्यालो एकैछिन भइहाल्यो। हेर्नु त साथीहरू यहाँनिर कति असभ्य मान्छेहरू बस्छ, केरा फ्रुटी खायो अनि यसो छतमा फ्याल्यो। यिनीहरूको त नि मैले देख्न पाएँ त। मेरो भाइ फाइनली ह्यान्डसम हिरो भाइ, बिहान बिहानको भ्यूसँगै होइन। उ यहाँ हेर्नु जुन त हराइसकिसक्यो, सानो पो देखिन थाल्यो। ल अरू चाहिँ डाँडा काँडा एक्सप्लोर गर्छ, म चाहिँ छत एक्सप्लोर गर्ने मान्छे कि। छत एक्सप्लोर सक्यो भाइ। ल मेरो भाइले चाहिँ खाइसकिसकिसक्यो। ल अब चाहिँ तल जानुपर्छ, झरौँ तल हिँड। एकछिन पढ्छ होला नि त तिमी पनि,
हजुर
एकछिन पढ्छ होला नि त, नपढ्ने? यहाँ हेर्नु साथीहरू मेरो भाइको कपाल, कपालले अनुहार देखिन्छ त, तपाईँले देख्दै हुनुहुन्छ? ए ए कपालले अनुहार त देखिँदैन, अनि केही छ त भन्नु, भन्न केही छैन, त्यही भएर मैले केही पनि भनिनँ। यो चाहिँ के साथीहरू हामीले के गरे थाहा छ, त्यो मकैको सिजन हुन्छ नि, अनि मकैको सिजनमा हरियो मकै पोलेर खाने, कोइला बनाएर पोलेर खाने भनेर बटुलेको हो कि यो चाहिँ। हामी पनि फेरि डेन्जर हो नि त। गाडी साडी हिँड्न थालिसक्यो, मेबी रोडको बत्ती मारिसकिसक्यो। ल यस्तै छ। ल जाउँ जाउँ भाइ तल होइन, चाहिँ तल गयो। यो त सबै हाम्रो लुगा रहेछ, यो मेरो बहिनीको लुगा हो, यो पनि, यो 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 सबै हाम्रो लुगा रहेछ। यति धेरै लुगा हिजो धोएछ नि त यो रचनाले। सो ल साथीहरू अब म चाहिँ तल जान्छु होइन, तल गएर बिटरुट जुसहरू बनाउँछु, यताउति गर्छु होइन। अनि त्यसपछि भेडहरू मिलाउँछु। अहिलेसम्म त केटीहरू सुतिरह रचनाहरू। यो मेरो भाइको प्यान्ट हो। आशिष यो किन नलगेको तिमीले? सुकिसक्यो ल अनि लु हिँड। ल मैले चाहिँ यो भाइको कपडा पनि उठाइदिइसकिसकेँ। अब चाहिँ म हिँडेको तल। तल चाहिँ डेन्जर पानी आइरहेछ होइन, र म चाहिँ अब जान्छु पानी भर्नलाई, किनभने गएको है म। ल साथीहरू म चाहिँ तल झरेँ। मेरो भाइ चाहिँ त्यहीँनिर छ, एकैछिनमा आउँछ होला। ऊ पनि जहिले पनि उठेर त्यहाँ छत आउँछ नि त। म मात्रै नै यहाँ हेर्नु त चप्पल छरपस्टरे पारेर राखेको छ मान्छेहरू। दिदी काममा जान्ला? खाना बनायो?
बनाएर बनाएन, म उतै खानु।
ए खाजा लिएर जान्ला?
खाएको पनि नलाने।
उहीँ खाने?
अब उहीँ पकाउने उनीहरू बस्छ नि त।
आज त छिट्टो जानु लागेछ त।
अब टाढो छ हिजोभन्दा।
कहाँ?
ए रानी वन कता हो, गाडीमा 2 घन्टा हिँड्नु।
ए लु जानु। मेरो भाइ यति नै बदमास छ कि, यति बदमास छ कि अनि मलाई रिस उठ्दैन। यहाँ हेर्नु त, बिचरा मेरो बहिनीको कान ऊ खेरे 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 गरिदिँदैछ। नानी नगर भाइ, नगर न, सुतोस् क्या एकछिन।
सबै थाहा छ रचनालाई।
कस्तो बदमास हौ।
ओ चलिरहेछ।
चले पनि जे गरे पनि नगर न।
ओ ब्याग हुन्छ।
झरेर है अल्छी लाग्यो मेरो पल्लो ढल्किदिएको फेरि। हामी भनेको हामी भनेको अलवेज दामी। यहाँ हेर्नु चार्जर यहीँनिर सँगै राखेर मोबाइलमा चार्ज लगाउँदै यहीँ ढल्किदियो। तर मैले फेरि बिटरुटको जुस पनि बनाइसकिसकेँ नि।
लुगा सुक्यो कि सुकेन होला है?
सुतेको चाहिँ होइन, म यत्तिकै ढल्केको कि कस्तो झ्याउ लाग्यो कि। अनि फेरि यो यत्तिकै डस्ना उठाउनु लागेको थिएँ है, त्यही डस्नामा डम्राङ्ग मेरो पालो ढलिदिएको कि अल्छी लगै छि। अब पानी भर्न जानुपर्ने छ, पानी भर्न जान्छु म होइन। मेरो बहिनी उठेर अफिस जान लागिसकिसक्यो, उसको पनि पुरै वाक छ नि त अचेल त, यसरी हिँड्दै जाने हो नि त। अब अहिले त उस गर्ने होइन नि त, अब दुइटैको च्यालेन्ज ए उयो चलिरहेछ होइन।
सुन्नु त, एकछिन मेरो ग्यास हेरिदिनु ल।
हजुर ग्यास खुल्लै छ?
अँ, कहाँको कि कस्तो फेरि मैले बन्द गरिदिन्छु के।
ल ल ल, कता जानु लाग्नु भएर?
होइन, यहीँ बस्छु म पनि।
ए ल ल हुन्छ ल। अनि उतापट्टि चाहिँ ग्यास त्यो उयो भएको थियो कि कस्तो ग्यासले मेरो पनि के साथीहरू, अस्ति मैले त्यो ग्यासको पाइपमा भित्रपट्टि हुन्छ नि कस्तो च्याप च्याप पर्ने लिक्विड रहेछ कि, अनि त्यसपछि मैले सबै निकालिदिएको कि। त्यो चाहिँ मलाई त कस्तो डर लाग्यो कि ग्यासै पहेँलो बलिरह भने कि, अनि त्यस प्याटपुट ग्यास मारेर फेरि म त मेकानिक पनि हो नि त, अनि के के गरेर यताउति खुस्काएर सबै गरेर अनि त्यसपछि मैले चाहिँ बनाएँ होइन। अनि उतापट्टि चाहिँ ग्यास बनाएर रहेछ कि, कस्तो डेन्जर हुन्छ नि त ग्यास त है, अब थाहा हुँदैन के गर्नु, त्यस्तो चाहिँ गाह्रो छ। ल म चाहिँ फेरि सुतेको होइन नि, यतिकै ढल्केको क्या, यहाँनिर यतिकै डस्नाहरू उठाउन लागेको थिएँ है। अनि त्यो डस्नाहरू उठाउन लागेको थिएँ, अनि उठाउन लाग्दाखेरि अब यत्तिकै उयो गरौँ ढल्किन मन लाग्यो कि, अनि त्यही भएर म चाहिँ यत्तिकै ढल्किदिएको कि। म जराक जुरुक उठिहाल्छु होइन, उठेर डस्ना सस्ना मिलाउँछु होइन, किनभने यो सिरोकहरू आज चाहिँ धुनुपर्ने छ कि, एक दुईवटा चाहिँ लन्ड्रीमा दिने ठुल्ठुलो चाहिँ, किनभने ठुल्ठुलो त हामीले धुन सक्दैन नि त, ठुल्ठुलो चाहिँ लन्ड्रीमा दिने। अनि त्यसपछि सानो सानो चाहिँ हामीहरू आफै नै यहाँनिर तल लगेर धारामा धुने भनेर निर्णय पास पारित भएको छ कि। पास पारित गर्ने अरूले गर्ने होइन, मै हो मिस रमना राईलाई जहिले पनि कि। ल म चाहिँ उठेँ, अब उठेर हात कस्तो सेतो देखाएको छ मेरो प्रभु, रियलमा पनि यत्तिकै सेतो भए त हुन्थ्यो नि, तर त्यस्तो कालो त छैन है, ठिकै छ। ल म चाहिँ उठेँ, अब फोन चार्ज लाउनु पर्ने छ। उठेँ भनेर त्यसरी उयो गरेको होइन, ढल्किरहेको थिएँ, अब चाहिँ यसरी सिधा नै उठ्छु। म चाहिँ पानी भर्नु झरेको है, आज चाहिँ म चाहिँ बिहानै झरेको नि त पानी भर्नुलाई। यहाँ युनिसा लुगा धुँदै रहेछन् है रिसाएर। कसले के भने अरे तिमीलाई, यहाँ भन न। उसलाई चाहिँ कसले रिस उठाएछ होइन, यति रिस उठिरहेको रहेछ कि। नरिसाउ नरिसाउ। ल अब यो चाहिँ युनिसाकै बाल्टी हो, त्यसपछि चाहिँ मेरो बाल्टी छ, उसको बाल्टी भरेर निकालिदिन्छु, त्यसपछि ऊ लुगा पखाल्छ, अनि त्यसपछि चाहिँ म पानी थाप्छु। गाह्रो छ मलाई। उहाँ हेर्नु न परेवा नदेखिँदो रहेछ कि, उड्दैछ त्यहाँ हेर्नु त, यस्तो हगेर झारिदिन्छ कि टाउको टाउकोमा। म त कम्ती रिस उठ्ने होइन यो परेवा देखेर पनि। छ्या यहाँ हेर्नु न पानीको धारा यति सानो आउँछ है, अनि पर्खिँदा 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 अनि कोठा यहाँ हेर्नु न 4 तला माथिसम्म, 4 तलाको कोठा बस्ने मान्छे 20-21 कोठा छ, अनि यत्रो पानीले कहीँ उपलब्ध हुन्छ त? यहाँ हेर्नु त, पर्खिँदा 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 पानीकै समस्या छ भाइ। म चाहिँ साथीहरू पानी भर्न आएको ठपक्क यतिखेर चाहिँ फोहोर आएछ के। फेरि मेरो बहिनी नि अब अफिस गइसक्यो नि त, छैन कोही पनि, अब माथि पनि कोही छैन। अहिले चाहिँ अब थपक्क फोहोरलाई पनि आउनुपर्ने यस्तै बेलामा के, कोही नभए म त अब नेक्स्ट टाइम मात्रै लान्छु, अब पानी सानी भएर निस्किने हो, त्यसो सबै त बोरामा हामीले राखेको छ नि त, अब नेक्स्ट टाइम मात्रै लाने। यतिकै खाना नखाएपछि त लास्टै गाह्रो हुँदो रहेछ के। अनि फेरि के उतापट्टिको त्यो एकजना साथीलाई प्रतिमालाई चाहिँ थाहा थिएन रहेछ नि त, उतापट्टि रुममा बस्ने प्रतिमालाई अहिले म खाना खाँदिनँ भनेर थाहा छैन है, बिचरा उसले चाहिँ तरकारी ल्याइदिएको रहेछ कि। त्यो तरकारी चाहिँ मैले त्यहीँनिर त्यतिकै राखिदिइरहेको छु होइन, भरे भाइले खान्छ। आफूलाई अल्छी लागिरह्यो, अल्छी लाग्नु पनि के भन्नु भने बिहान उठेर सबै कामसाम गरिसकेर अनि त्यसपछि मेरो त्यो सानो सिरक चाहिँ धुनु परेको थियो कि, अनि त्यो मैले सानो सिरक चाहिँ धोइदिइसकिसकेँ, धोएर माथि छतमा सुकाइदिइसकिसकेँ होइन। अनि म चाहिँ यहाँ तल आएर पानी पिउँदैछु। लास्टै आलस थियो कि त्यो काम गर्न चाहिँ मन नलाग्ने कि, काम गर्नु चाहिँ एउटै जागरै नलाग्ने रहेछ कि, अरू त ठिकै छ, त्यस्तो केही छैन होइन, नर्मलै छ। त्यो काम गर्न मात्रै मन लाग्दैन कि, लास्टै आलस्य लाग्ने क्या। अनि त्यसपछि काहीँ उकालो ओह्रालो अलिकति भर्याङ तलमाथि गर्नु पऱ्यो भने यस्तो थाकेको जस्तो फिल हुने कि छ्या। तर पनि ठिक छ।
मेरो बहिनी चाहिँ कन्टिन्यू हिँड्दै गइरहेछ नि त, 2-3 दिन भयो अफिस होइन। सो कसले चाहिँ बेस्ट गर्नु सक्छ भनेर नि मेरो बहिनी चाहिँ हिँड्दै गइरहेछ के, अनि एक्स्ट्रा उसलाई प्लस पोइन्ट पनि हुन्छ त्यसबाट, अझै अझै राम्रो हुन्छ भनेर। अनि ऊ चाहिँ हिँड्दै गइरहेछ क्या अझै अफिस त्यति टाढो है, यहाँनिरदेखि उहाँ परसम्म हिँड्दै के कम्ती पनि 1-1.5 घन्टा लाग्छ होइन। ऊ चाहिँ हिँड्दै गइरहेछ। म चाहिँ सिरक दुहेको प्रभु झन्डै मरे, कति नमिठो क्या छ्या है, काम गर्न एकदमै गाह्रो, नगरी बस्नु पाए पनि हुन्छ जस्तो लाग्छ म त घरिघरि। ल साथीहरू है, हाम्रो चाहिँ घरबाट पापा मम्मीले पठाइदिनु भएको होइन। यहाँनिर हेर्नु है त, यो चाहिँ हो कोदोको पिठो, अनि यो चाहिँ के अरे बेसार, अनि यो अदुवा, अनि यो चाहिँ तोरीको गुन्द्रुक, अनि यो चाहिँ रायोको गुन्द्रुक होइन, अनि यो चाहिँ रहरी दाल। यहाँ हेर्नु त यत्रो धेरै पठाइदिनु भएको रहेछ होइन। सो अनि अहिले भर्खर मेरो बहिनीले लिएर आएको होइन। ल मेरो पापा र मम्मीलाई एकदमै धेरै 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 धन्यवाद है। पापा र मम्मीले पनि यो भिडियो हेर्नुहुन्छ नि त। सो त्यही भएर मेरो पापा र मम्मीलाई धेरै धेरै धन्यवाद होइन। सो अहिले यो सबै सामानहरू चाहिँ राख्न आँटेको होइन। सो ल फेरि पनि मेरो पापा र मम्मीलाई धेरै धेरै धन्यवाद है। बिचरा कसरी ल है अहिले चाहिँ अब राति परिसकिसक्यो नि त। अनि अघि मैले त्यो सानो सिरोक चाहिँ यहाँनिर धोएर सुकाइदिएको थिएँ, म त उठाउनै बिर्सेछु कि। यहाँ हेर्नु त यस्तो गुजुङ पारेर सुक्न चाहिँ अलिअलि सुकेछ होइन। अब यतिकै उठाइदिन्छु ल, मैले उठाइदिएँ। घाम पुरै चारैतिर उयो भइसक्यो नि त। अनि त्यसपछि अब मेरो भाइ आउँदैछ, हामी त अहिले खाना खाँदैन होइन, मेरो भाइले मात्रै खान्छ नि त। सो मेरो भाइलाई अब खाना बनाइदिनु पर्ने छ, किनभने घरबाट दालहरू के के पठाइदिनु भएको छ नि त। सो त्यो सबै बनाउनु पर्ने छ नि। यहाँ हेर्नु नि कसले दाल उयो गरे सबै छरेर ढुट्टो भएको छ, टिप्दा पनि टिप्दैन। ल म चाहिँ उठाएर हिँडेँ अब चाहिँ। सो ल आजको लागि भिडियो यति नै है। तपाईँहरू जतिजनाले पनि भिडियो हेर्नुभयो प्लिज सबैले च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट पनि गर्नु होला है त। ल बाई बाई।